कुन चाहिँ वाचा चाहिँ तपाईँलाई लाग्दैछ कि होइन? किनकि चुनावमा उठ्यो भने सबैजनाले वाचा गर्छ, तपाईँहरूले पनि चुनावमा आफ्नो एउटा वाचा राख्नु भएको थियो भोलि होइन, तपाईँहरू पनि सत्ता पाएको भए त्यो वाचा फुलफिल गर्नुपर्ने थियो होइन? भन्दाखेरि तपाईँलाई लाग्छ कि कुन चाहिँ यस्तो वाचा छ जो एसकेएम पार्टीले चाहिँ फुलफिल गर्नु सकेको छैन र त्यसको लागि चाहिँ जनता चाहिँ आक्रोशमा उठेर होइन मणिपुर र बङ्गलादेश जस्तो विद्रोह गर्नुको लागि चाहिँ होइन उहाँहरूलाई चाहिँ एकदम बाध्य पर्छ जस्तो लागिरहेछ तपाईँलाई?
अब तपाईँ मार्फत है म सारा अब नागरिकलाई जानकारी गराउँछु, एउटा मात्रै उदाहरण त दिन चाहन्छु कि वान फ्यामिली वान जब अन्तर्गत पूर्व सरकारले एसडिएफ सरकारमा करिबन 18,000 भन्दा ज्यादा युवाहरूलाई विभिन्न पदमा नियुक्ति दिएको थियो है कि।
होइन, त्यही पनि यस्तो लाग्छ नि त, अब किनकि जनता त बारम्बार हामीले हजुर।
अनि उहाँहरूलाई चाहिँ जस चुनावको अगाडि एसडिएफ सरकारले भन्यो कि उहाँहरूको जो त्यो टेम्पोररी इम्प्लोइहरू छ उहाँहरूलाई चाहिँ रेगुलर गर्ने पहिलाको पूर्व सरकारले एउटा नियम बनाएको थियो, 5 वर्षमा उहाँहरूको रेगुलर हुने है कि। तर उहाँहरू सरकारमा आउने बित्तिकै त्यसलाई चाहिँ अझै बढाएर 7 वर्ष बनायो, 7 वर्षमा रेगुलर हुने बनायो। अनि त्यसको बाद चुनावको मुखमा त फेरि होइन 2 वर्षदेखि माथिकोलाई जम्मैले रेगुलर गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ रेगुलरको लागि चाहिँ मेमोरेन्डम चाहिँ जस चुनावभन्दा अगाडि इस्यु गरेको थियो हेर्नुहोस् है त। त्यहाँनिर चाहिँ रातभरिभरि हाम्रो युवाहरू चाहिँ उहाँ जो वान फ्यामिली वान जब नोकरी गर्थ्यो, पाल्जोर स्टेडियममा लाइन लगायो, धेरैजनाको हात खुट्टा भाँच्यो, त्यहाँनिर ठेलाठेल भएर लडेर एकजनाको त वेस्टको एकजना युवाको त ज्यानै गयो त्यो मेमोरेन्डम लिन आउँदाखेरि। राति 1 बजी 2 बजी 3 बजीसम्म युवाहरू पुग्यो, मेमोरेन्डम लियो, उहाँले सबमिट गर्यो, रेगुलरको अर्डरहरू गभर्मेन्टले दियो, दिने भयो। तर जस्तो सरकार आयो त्यो मेमोरेन्डम झन्डै क्यान्सल गरिदियो। उहाँले भन्यो कि होइन त्यो मेमोरेन्डम भएन, अब नयाँ मेमोरेन्डम इस्यु गर्छु भनेर भन्यो। अहिलेसम्म पनि मेमोरेन्डम इस्यु गरेको छैन, अनि अहिलेसम्म सप्लाई गरेको छैन। अनि उहाँहरूले चाहिँ जो रेगुलरको पहिला नोटिफिकेसन थियो, सरकार आउने बित्तिकै नोटिफिकेसन पठाएर 1 साल ढिलो गर्यो, एउटा कुरा थियो। अर्को कुरा त्यो चुनाव आउनुभन्दा अगाडि उहाँले करिबन 19-20 हजार युवाहरूलाई फेरि उहाँले नोकरी दियो, सबलाई नोकरी दियो, अपोइन्टमेन्ट अर्डर थमायो, अनि उहाँले ड्युटी गरायो। ड्युटी गराएपछि चाहिँ उहाँहरूले चाहिँ 7 महिनासम्म तलब दिएन। जब सिटिजन एक्सन पार्टीले, हाम्रो पार्टीले आवाजहरू उठायौँ, आवाज उठाउँ 2-2 महिनाको तलब दिएर 5 महिनाको तलबै दिएको छैन अहिलेसम्म पनि। भनेपछि त त्यस्तो त उहाँले घरै पछि वार्ड एउटा पञ्चायत वार्डमा 10 जना 15 जनालाई चाहिँ घर बनाइदिने भनेर उहाँले अलटमेन्ट अर्डर बाँड्यो, तर आज एउटा पनि घर बनिएको छैन।